कता हिँडेको अरूको बाइक मागेर के हो पारा?
लो के भएको ट्यास ब्रो, अहिले भर्खरै 5 लाखमा किनेर ल्याउँदैछु।
बाइक त किनिहालेछ है, पार्टी त अड्नु पर्छ।
हो, पाँचले चाहिँ मेरो मृगौला छेउकै कुरा गर क्या हो।
ल यत्रो 5 लाख बाइक किनेर पनि पार्टी दिन्न होला त? तिमीहरूलाई आज म वाइल्ड हुन गएर चिया खुवाउँछु।
ल ल हिँड्न त, तेरो औकातै चिया त हो नि। तेरो जस्तो कार किनेको भए नि मैले होटेलै रिजर्भ गरिदिन्थेँ क्या।
क्या भन्न छै यसलाई, कार होइन बाइक भन्न छ, बाइक।
साउजी केटाहरूलाई वाइल्ड हुने गएर चिया ल्याउनु त। लो चिया चाहिँ बबाल हान्नु है केटा हो।
लो चिया चाहिँ मिठो खुवायो है चुरीफुरीले। मिठो छ, मिठो छ होइन त
लो वाइल्ड खाने हो नि त चिया त।
चिया त।
एकछिन बाइक टेस्ट गर्छु भनेर कहाँ गएछ यो चुरीफुरी? आम्मामामा, ओइ चुरीफुरी, यहाँ पनि मेरै बाइक हो भनेर फुर्ती लागेको होला होइन?
लो लुरे दाजु ठ्याक्कै थाहा पाउनु भयो त, ज्योतिष नै हो कि के हो?
आम्मामामा, त गफाडी एकछिन बाइक टेस्ट गर्छु भनेर मागेर केटाहरूलाई किने भनेर गफ लागेको छैन?
लो ल ल ल लुरे दाजु त्यहाँ चियाको पैसा तिर्दिनु है, म लागेँ। ल ल लुरे दाजु ल।
केटा यस्तो गफाडीको कुरा सुनेर बसिरहेको तिमीहरू। हुन त काम केही छैन, गफ सुन बस।
ओहो गोले, अनि के छ यार खबर तेरो? धेरै दिनपछि भेटघाट भयो त आजभोलि।
ओहो लठुवा, ठिक छ नि हो, एकदम ठिक छ। त्यही त अलिकति काममा व्यस्तता भएर हो अचेल कुराकानी पनि हुनु छोड्यो।
अँ यार, आजभोलि भेटघाटै हुँदैन यार। तर यार सुन न यार, आज एउटा केटी भेट्न जानुपर्ने थियो यार, टाइमै मिलिरहेको छैन यार।
लो हो र, कहाँ कहाँ हो नि घर?
अँ यार, घर त यतैतिर हो कि, तर धेरैजनालाई बोलाएका छन् भेट्नको लागि, तर भेट्ने टाइमै मिलिरहेको छैन। के गर्ने के गर्ने भइरहेको छु म त यार।
ओ कहाँ नमिला टाइम त मिलाइहाल्छस् नि।
अँ यार, म सोध्दैछु, अब म कसरी मिलाउने सोचिरहेको छु, म मिलाउँछु।
ओइ लठुवा, तैँले त यति धेरै केटी पट्याउँछस्, यसो केटी पट्याउने आइडियाहरू चाहिँ मलाई पनि दे न।
अब हो साथी, केटी पट्याउन नि बोली चिनी जस्तो मिठो बोल्न जान्नुपर्छ, तिनीहरूको तारिफ पनि गर्नुपर्छ, थोरै थोरै खर्च पनि गर्नुपर्छ है केटा।
लो न साथी, बरु भगवान्को साथै तँलाई पूजा गर्छु, एउटा केटी मिलाइदिनु पर्छ।
अब हो हेर त, पूजा भनिस्, पूजाकै फोन आयो। हेलो, अँ के छ यार खबर? ए हो र, भोलि नै भेट्ने? ए ल ठिक छ ठिक छ, म भोलि तिमीलाई आउने बेलामा कल गर्छु नि ल। ल
एउटा केटी मिलाइदिए बरु तेरोमा आरती नै गर्छु बरु।
अब हो हेर, आरती भनिस्, आरतीकै फोन आयो हेर त है। हेलो, अँ के छ खबर अनि? ए अँ भोलि भेट्ने? भोलि मेरो एक ठाउँमा सानो मिटिङ छ यार, भोलि होइन पर्सि भेटौँ न ल। अँ ल ल ल हुन्छ, पर्सि ल पर्सि ल।
हेर लठुवा, तैँले एउटा केटी मिलाइदिस् भने म त्यही केटीसँग मात्रै दायाँ बायाँ नगरी शान्तिले बस्छु नि।
अब हो त नबोल न यार, तैँले जुन केटीको नामले त्यसैको फोन आइरहेको छ। हेलो, अँ ठिक छ मेरो, तिम्रो के छ नि? ए हो र, ए अँ ए घुम्न जाने? ए कहिले? भोलि? भोलि नजाउँ यार, भोलि त मेरो एक ठाउँमा काम छ। पर्सि फेरि एक ठाउँमा मिटिङ छ यार। निको पर्सि जाउँ न ल, निको पर्सि। अँ ल ल ल ल।
ओइ लठुवा, सबैलाई भेट्ने भन्छस्, सबैलाई भेट्ने समय चाहिँ कसरी मिलाउँछस्?
अब हो त्यसको लागि पनि कला चाहिन्छ के गोले।
अँ मलाई पनि यही कला त चाहिएको छ त।
अब हो हेर त, तँलाई मैले नबोल भनेको होइन, फेरि कलाकै फोन आयो। चुप चुप, म कल गर्छु है। हेलो, अँ के छ? अँ मेरो ठिक छ। ए अँ पर्सि त अलिकति म यार एक ठाउँमा जानुपर्ने छ, त्यहाँ हस्पिटलमा। अलिक भ्याइँदैन होला एक दुई दिन, 5 दिनपछि भेटौँ न, 5 दिनपछि हुन्छ? ए अँ ए 6 दिनपछि? ए ल ल ल हुन्छ, ल ल ल ल ल ल ल हिँड, यसो उता बसेर गफ गरौँ न, कति उभिनु। ल बस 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 बस।
हेर लठुवा, अब चाहिँ तैँले मिलाइदिनै पर्यो। तेरो फोन आएको देखेर म आँगै सिरिङ्ग, कन्छेरी जिरिङ्ग, मनै भ्वाक्क, मुटु प्वाट्ट फुट्ला जस्तो भयो के।
अब भो ल ठिक छ, तँलाई म एउटा केटी मिलाइदिन्छु, तर तैँले मलाई एउटा सहयोग गर्नु पर्यो।
ए भन्न, के सहयोग हो, त्यति त म गरिहाल्छु नि। यहाँ मान्छेको लाइफ नै बदला जस्तो छ।
म भोलि जिया भेट्न जान्छु, म तेरो लागि पनि त्यहाँ केटीको कुरा राख्छु क्या।
बल्ल लठुवाले मेरो मनको कुरा बुझ्दैछ।
तैँले चाहिँ मलाई थोरै पैसाको सहयोग गर्नु पर्यो क्या।
थोरै पैसा त भनिहालिस्, मसँग अहिले यही 5 रुपियाँ छ, यसले हुन्छ त?
5 रुपियाँले हुन्छ मुला, केटी भेट्न 5 रुपियाँले गएर हुन्छ?
ती चाहिँ मिलाइदे जसरी भए पनि।
तँलाई त केटी मिलाइदिइहाल्छु नि, तँलाई त त्यही पुच्छर घुमेको त हो नि मिलाउने।